हेलो साथीहरू, आजको मेरो यो भिडियो एउटा इक्जाम्पलबाट सुरु गर्न गइरहेको छु। जस्तो कि एउटा पानीको बोतल तपाईहरुले स्टोरमा किन्नु भने 20 रुपियाँ पर्न सक्छ, त्यही पानीको बोतल तपाईहरुले जिममा किन्नु भने 50 रुपियाँ पर्न सक्छ, त्यही पानीको बोतल तपाईहरुले एयरपोर्टमा किन्नु भने 100 रुपियाँ पर्न सक्छ भने त्यही पानीको बोतल तपाईहरुले एरोप्लेनमा किन्नु भने त्योभन्दा बढी पर्न सक्छ। भनाइको मतलब यदि तपाईहरु पनि आफ्नो भ्यालु बढाउन चाहनुहुन्छ भने तपाईहरुले आफ्नो स्थान परिवर्तन गर्नुहोस्। जसरी पानीको बोतल त सेम नै हो, तर डिफ्रेन्ट प्लेसेसमा पानीको भ्यालु डिफ्रेन्ट छ। सो हामीले यो इक्जाम्पलबाट, यानि कि यो पानीको बोतलको इक्जाम्पलबाट हामीले बुझ्नुपर्ने कुरा भनेको यही नै हो। सो अब चाहिँ म तपाईहरुलाई फ्रेन्च फरेन लिजनको लास्ट विकको रिजल्टतर्फ लिएर जाँदैछु। लास्ट विक फ्रेन्च फरेन लिजनमा 15 जना नेपालीहरू फाइनलमा पुगेका थिएछन्। आउट अफ 15 जना चाहिँ 5 जना नेपालीहरू मात्रै फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सफल भएछन्। सो लास्ट विक चाहिँ फ्रेन्च फरेन लिजनमा अलिकति कम नेपालीहरू भर्ती लाग्न सफल भएछन्। But then last week French foreign लिजनमा नेपालीहरू कम लागे भन्दैमा नेक्स्ट विक पनि फ्रेन्च फरेन लिजनमा कम नेपालीहरू नै भर्ती लाग्छन् भन्ने हुँदैन, किनभने हामीहरूले चाहिँ पास्ट रिजल्टहरू देखेका छौँ। फ्रेन्च फरेन लिजनमा चाहिँ कुनै बेला चाहिँ 100% नेपालीहरू पनि भर्ती लाग्न सफल भएका छन्। सो राम्रो तयारी गरेर जानुहोस्। कुनै हप्ता नेपालीहरू बढी लाग्ने, कुनै हप्ता कम लाग्ने भनेको चाहिँ त्यो स्पेसिफिक हप्ताहरूमा चाहिँ कस्ता नेपालीहरू, कतिको राम्रा नेपालीहरू भर्ती देखाउनलाई गए, त्यही कुराले त्यसलाई चाहिँ डिसाइड गर्ने हो, त्योभन्दा अर्को कुरा चाहिँ छैन। सो तपाईँहरू चाहिँ यदि फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन जाँदै हुनुहुन्छ भने चाहिँ एकदमै वेल प्रिपेयर भएर जानुहोस्। तपाईँहरू 100% फ्रेन्च फरेन लिजनमा भर्ती लाग्न सक्नुहुनेछ। सो तपाईँहरूलाई चाहिँ यही लास्ट विकको फ्रेन्च फरेन लिजनको रिजल्ट तपाईँहरूलाई चाहिँ सेयर गर्नु थियो। Thanks so much.